नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले राष्ट्र बचाउ हास्य समाचार हेर्दै हुनुहुन्छ। अब मुख्य समाचार। देशभरि फेरि एकपटक अनिश्चित रूपमा चुनाव आएको छ र आश्चर्य नेताहरू फेरि जनताको घर घरमा देखिएका छन्। आजको समाचारमा ब्रेकिङ न्युज, हामीसँग प्रत्यक्ष दृश्य छ। नेताजी बिहानैदेखि गाउँको बाउले नेपालकै नेपा नपालेको बाख्रा जस्तै घर घरमा कुद्दै भोट माग्दै अनि भन्छन्, गए पटक भेट्न नआएको त्यो त जनताको काम राम्रो भएकै कारण जनताले घरमै बसेर आफूले के राम्रो गर्यो भनेर अझै सोच्दै छन्। अर्को समाचार, गए पटक बनाउने भनिएको सडक अझै बनेको छैन, तर नेताजीले आज नयाँ घोषणा गरेका छन्। यो चुनावमा सडक त बनाइदिन्छु, नभए अर्को चुनावमा पक्का बनाउँछु भनेर हाम्रो नेताले वचन दिएका छन्। त्यसपछि उहाँले थप्नुभयो, लक्ष्य ठुलो राख्नुपर्छ, काम त बिस्तारै हुँदै जान्छ भनेर हाम्रो नेताजीले आश देखाउनु भएको छ। जनताबाट प्रतिक्रिया, गाउँका एक काकाले हामीलाई सोध्यो, काका भोट दिनुहुन्छ? काका दिन त दिन्छु, तर नेताले हरेक 5 वर्षमा आएर फोटो खिचेपछि तिरेको गुण पर्ने झन्झट धेरै भयो भनेर हाम्रो एकजना गाउँले काकाले भन्नुभएको छ। अन्त्यमा कुकुर सम्बन्धी समाचार। नेताजी एक घरमा पुगेपछि त्यहाँको कुकुरले 5 वर्षपछि पहिलो पटक कुनै अनौठो मान्छे देखे झैँ भुक्यो। त्यसमा नेताजीले भने, कुकुर पनि चिनेरै भुक्यो, अहिले त सबैले नै चिन्छन् नि। कुकुरले थप केही भन्न चाहेकोमा उसको अनुवाद उपलब्ध छैन। यतिकैमा आजको चुनाव हाँस्य समाचार समाप्त। भोलि फेरि भेटौँला। यति नेताहरू फेरि कुनै नयाँ सम्भव असम्भव बाचा लिएर जनता झुक्याउन निस्किए, जुन कुरा असम्भव जस्तै छ। यो राष्ट्र बचाउ हाँस्य पदक समाचारमा आजबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला। हवस् त, धन्यवाद।